माइक्रो आयो फेरि, माइक्रो होइन क्या, भ्यान हो क्या त यार। अब चाहिँ यहाँबाट पुरै अफरोड होइन गाइज, पिच भन्ने कुरो छैन। अफरोड राइडको मजा लिन यहाँबाट चाहिँ होइन, बुटलुक बुटलुक उफार्छ यसै। अब उनीहरू त अनि अफरोड किङ भनौँ न, अफरोड किङ बाइकमा चढिरहेको छन्। 150, पल्सर 150, त्यो भनेको त अफरोडको लागि त बवाल हो नि त। हाम्रो अलिक त्यति बेटर छैन अफरोडको लागि, अलिक उफार्छ क्या बढी यसमा। ए बाइक धोएर ल्यायो भने के गर्ने यार, यस्तो हिलोमा कुदाइदिएपछि त धोएको अर्थै भएन नि। जुत्ता त्यस्तै सेतो जुत्ता पुरै कालो भइसक्यो। ल झर्ना, म यहाँ झर्ना देखाउँछु गाइज। ल खुदी बुलबुलेको झर्ना, हामखोला झर्ना भन्दो रहेछ यसलाई। यस्तो बबाल छ यहाँ, कति हेर्ने नि कि मान्छेहरू बाइकमा एकजनाहरू छ बाइकमा जम्मा। यो मर्स्याङदीको किनारमा यस्तो बबाल, यो ठाउँमा जाडो महिनामा मामले यस्तो हान्छ चिसोले, यहाँबाट जाँदा त सरर पुरै के शीत परे जस्तो के, बाफै चिसो, के अरे एसीबाट हावा फाल्दैन चिसो, त्यस्तै हावा फाल्छ यार। यहाँ के बन्दैछ पुरै गिट्टीहरू पनि के कलेक्सन गरे होला बेच्नको लागि, जहाँसम्म लाग्छ मलाई चाहिँ। अब यहाँबाट उता चाहिँ मेरो लगभग नयाँ राइड भनौँ न, यताको चाहिँ खासै गएको छैन म उता। यहाँनिर उस्ता बेसीसम्म चाहिँ गएको छु म, के अरे त्यो खुँदीको ड्याम भन्छ नि हो, त्यहाँनिरसम्म चाहिँ गएको छु, तर ड्याम चाहिँ हेरेको छैन मैले है। अहिले त्यो ड्याम पनि भाइरल त्यस्तो छ त यहाँ त, एउटा पानीको बहाव पनि भाइरल, झर्ना यसै भाइरल, मान्छे पोखरादेखिको ड्याम हेर्न आइदिन्छ यहाँ। अनि धान गोड्ने बेला भइसक्यो यार यता। के हो यो यार, यस्तो प्रोजेक्टमा के को प्रोजेक्ट हो यो? यस्तै हो गाइस, यस्तै हो लमजुङ घुम्नु भनेको यस्तै हो, अफरोडमै हो, कता कतै हो हाइवे देख्न पाउनु। त्यही हो नि होइन, त्यही हो, त्यही हो, के हो होइन, त्यही हो। हिलो झ्याप झ्याप हाले त यसले त हिलोमा के हो, कपडाको त माया लाग्नु छोडेको होला। अहिले त बिस्तार बिस्तार लगाइरहेको थियो, अहिले त हिलोमा नै ब्ल्याक ब्ल्याक हालिदिरहेको के। सुरुमा त्यही हो गाइस, एकछिन चाहिँ पुरा जतन गर्छु म, बिस्तार लान्छु, बाइक पनि जोगाउँछु, पुरा कपडा पनि जोगाउँछु भन्ने हुन्छ। अनि एकछिन कुरा आएपछि अलिक छिटो हिलो पर्छ, पर्दै पर्दै बिस्तारै बिस्तारै गएपछि पछि पछि त ए झ्याप झ्याप हिलोमा नै हालिदिने, ए जस्तो सुकै होस् घर गएर जाउँला भन्ने हुन्छ। मजा आउँछ नि त कुदाउनु थालेपछि, जति कुदायो उति मजा।
अहिले चिप्लेर लड्यो भने चाहिँ फेरि सजा भनौँ न। ओह यो त के हो, खल्टा खल्टा पुरै त हौ। मोबाइल छाम्नुपर्छ कि मोबाइल लास्ट खराउँछ कि मेरो त। दुईचोटि त बाइकबाटै खसिसक्यो, तैपनि फिर्ता दिइरहेछ। यत्रो खाल्डा खोल्ली साल्डा खोल्ली बाल छैन, कता खान केटाहरूले मस्त भिडियो पो गरेको त भएको छ कि भएको छैन। यहाँ चार्ज भ्याइयो कि जस्तो लागिरहेको ए छ जस्तो छ गाइज। कति थियो हो, 50-52% जति चार्ज थियो मैले भिडियो रेकर्ड गर्दाखेरि। अब अफर झट्ट आइलाग्यो भनौँ न, घुम्न आउन पनि त्यस्तो पहिला एउटा प्लानिङ थिएन, गोप्रोमा चार्ज गर्ने टाइम पनि भएन होइन, त्यही भएर मैले घरबाट निस्किँदाखेरि चाहिँ भिडियो बनाइनँ, यतातिरको देखाउन पाइँदैन भनेर क्या। अब घरतिर उसहरू त देखाइरहेको छु। आमामामा यता कस्तो चिसो हो, कस्तो चिसो हो। पहिला यतातिर डल्लो काम गर्न आयो नि त, अनि यता उस्तासम्म, उस्ताभन्दा उता चाहिँ गएन भनिहाल्यो भने उस्तासम्म आइन्थ्यो। राति 8 बजेतिर फर्किन्थ्यो म नाति यार, जाडो महिनामा। एकचोटि झन् यस्तै बर्खा टाइममा आएको होइन, पुरै यहाँदेखि उता भोटेडारसम्म पुरै रुच्दै बाइकमा। आमामामा ऱ्याङ्कोट त ओढेको थियो भने त ऱ्याङ्कोटले त केही कामै नगरेको, त्यो त ठुलो पानी आएको कि पुरै ऱ्याङ्कोट भिजेर भित्र छिरेको कि पानी के, त्यस्तो भएको थियो। बाइक चलाउनु भनेपछि त केटाहरूले घाम न पानी ए पुरै रुच्दै। अस्ति फेरि एकदिन चितवन गएको के कामले हो, चितवनबाट आउँदाखेरि पुरै उतादेखिको रुच्दै थियो कि, ऱ्याङ्कोट लगाएको थिएन, घाम लागिरहेको थियो कि दिउँसो त मस्त। अन्त फर्किने बेलामा त डेन्जर पानी आयो पुरै यहीँदेखि रुच्दै यार, जाडोले बिरामी होला जस्तो बनाएर बिरामी नै भएको हो। अगाडि यो बाइकको पछाडि बस्नु त बिरामी भएको नि, चिसोले भेट्यो भन्दै थियो। ए यार सकर जान्छ यार यस्तोरीमा ढुङ्गा ढुङ्गा चढाइदियो भने त। उसै त यार एफजेडको सकर त्यस्तो बबाल हुँदैन कि अफरोडको लागि। हामी चाहिँ ए ढुङ्गा सुङ्गामा केही नभनेको ल्याट ल्याट हाल्थ्यो यार। अरू सब बेटर लाग्छ यो बाइकको। यार यो सकर चाहिँ अलिकति कस्तो कस्तो लाग्छ अफरोडको लागि, यो अफरोडको लागि नबनेको बाइक भएर होला सायद। अब रेसिङ बाइक भने जस्तो नाम दिन्छ, अनि कहाँ रेसिङ बाइक यत्रो अफरोडतिर घुसारेर हुने हुने।